नेपालमा लगभग 34,000 भन्दा बढीको संख्यामा सरकारी र सामुदायिक विद्यालयहरू छन्। ती विद्यालयका 82,000 भन्दा बढी भवनहरू छन्। अधिकांश भवनहरू भूकम्प, बाढी, पहिरो जस्ता प्राकृतिक प्रकोपका दृष्टिकोणबाट उच्च जोखिममा छन्। यो नुवाकोट जिल्लाको एउटा विद्यालय हो। यहाँ विद्यार्थीहरू भूकम्पबाट कसरी बच्ने भनेर आवधिक अभ्यास गरिरहेका छन्। अब हेरौँ कसरी आवाजको माध्यमबाट अभ्यासमा सहभागीहरूले घाइते रहेको स्थानको पहिचान गर्दछन्।
साथीहरू, अब हामी खोज उद्धारको लागि जाँदैछौँ।
यो एउटा अभ्यास हो। अब उद्धारकर्मीहरू घाइते व्यक्तिहरूलाई सुरक्षित ढंगले सुरक्षित ठाउँमा लैजाँदैछन्। यहाँ प्राथमिक उपचार टोलीले सामान्य घाइतेलाई प्राथमिक उपचार पश्चात घर पठाउने र गम्भीर प्रकृतिको चोट लागेका व्यक्तिहरूलाई थप उपचारका लागि स्वास्थ्य केन्द्र र अस्पताल पठाउने काम गरिरहेका छन्। विद्यालयहरूलाई सुरक्षित बनाउनका लागि नेपालमा सञ्चालित विद्यालय भूकम्पीय सुरक्षा कार्यक्रमको अवधारणा सबै खालका प्रकोपबाट सृजित जोखिम व्यवस्थापनका लागि समेत उत्तिकै उपयोगी रहेको छ। यसै क्रममा अमेरिकी रेडक्रसको सहयोगमा नेपाल रेडक्रस सोसाइटी र भूकम्प प्रविधि राष्ट्रिय समाज नेपालले संयुक्त रूपमा मध्य नेपालका तीन जिल्ला भक्तपुर, नुवाकोट र रसुवामा विद्यालय सुरक्षाका लागि पूर्व तयारीका कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्।
The American Red Cross works with its partners in the Global Red Cross Network and National Society for Earthquake Technology, also known as NSET, to implement school-based disaster preparedness projects in Nepal.
मुलुकमा विद्यमान थुप्रै जटिलता र चुनौतीहरूका बीचमा पनि पूर्व तयारीका गतिविधिहरू मार्फत भक्तपुर, नुवाकोट र रसुवा जिल्लाका लगभग 39,000 भन्दा बढी विद्यार्थी, शिक्षक र समुदायका व्यक्तिहरू विपद पूर्व तयारीका क्रियाकलाप मार्फत आफू, आफ्नो विद्यालय र समुदायको क्षमता बढाउन सफल भएका छन्।
अमेरिकन रेड क्रसको चाहिँ सहयोग पनि त्यसमा छ र नेपाल रेड क्रसले एउटा इम्प्लिमेन्टरको भूमिका गरेर समुदायमा हाम्रो अर्गनाइजेसनलाई युज गर्न पाएको छ। यो एउटा चाहिँ ठुलो सहकार्य हो, यो सफलतापूर्ण सहकार्य हो।
विद्यालय सुरक्षाका लागि विपद पूर्व तयारी कार्यक्रमको सौन्दर्यहरूमध्ये एक विद्यालय मार्फत सुरक्षित समुदाय भन्ने मान्यता हो।
यो कार्यक्रमलाई कालान्तरमा एसियाका र एसिया बाहेकका पनि भूकम्पीय संवेदनशील क्षेत्रहरूमा, त्यो मुलुकहरूमा चाहिँ नि पहुँचाउन सकिन्छ भन्ने, यसलाई चाहिँ जुन परावर्तन गरेर चाहिँ नि अरू मुलुकहरूमा लैजाने छ, त्यसको सम्भावना चाहिँ नि प्रचुर मात्रामा छ।
तालिममा सिकेका कुराहरू व्यावहारिक जीवनमा कतिको उपयोगी भएका छन् त? विद्यालय सुरक्षाका लागि विपद पूर्व तयारी कार्यक्रमका बारेमा प्रशस्तै जनचासो रहने गरेको छ र आम सञ्चारका माध्यमबाट पनि विभिन्न समयमा विभिन्न ढंगले समेट्ने गरिएको छ। यसबाट कार्यक्रमको बारेमा सार्वजनिक सरोकार र जवाफदेहिता बढ्नुका साथै यसलाई मुलुकभर कसरी प्रभावकारी ढंगले फैलाउन सकिन्छ भन्ने दायित्व पनि यस क्षेत्रमा क्रियाशील सरकारी र गैर सरकारी निकायहरूमाथि थपिएको छ। निष्कर्षमा भन्नुपर्दा विद्यालय सुरक्षाका लागि विपद पूर्व तयारी कार्यक्रम नेपालका अन्य भागमा समेत व्यापक ढंगले सञ्चालन गर्न जरुरी छ। हाल बंगलादेशमा समेत सञ्चालन भइरहेको यो अवधारणा संसारका कैयन मुलुकहरूका लागि पनि उपयुक्त नमुना हुन सक्दछ।